सशस्त्र सङ्घर्षदेखि अन्य समयका विभिन्न आन्दोलनहरूमा रुकुम पश्चिमको खारा, मुरु, प्यौगा र रुगा गाविसबाट 70 जना बढीले ज्यान गुमाउनु पर्यो। देशमा शान्ति प्रक्रिया आए लगत्तै त्यसका केही वर्षपछि शहीदहरूको सम्झनामा झुल्याटा डाँडामा शहीद स्मृति पार्क निर्माण गरियो। करिब 12 वर्ष अगाडि निर्माण गरिएको यस स्मृति पार्क लामो समयसम्म जीर्ण रह्यो। अहिले यही स्मृति पार्कलाई शहीद सङ्ग्रहालयको रूपमा विकास गर्न लागि छ। सङ्ग्रहालयको कामले पूर्णता पाउने भएपछि यस क्षेत्रका स्थानीयवासीहरूले यो कामलाई सकारात्मक रूपमा लिएका छन्। कर्णाली प्रदेश सरकार अन्तर्गत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको 11.5 करोड लागतमा गएको वैशाखदेखि सङ्ग्रहालय निर्माणको काम निरन्तर चलिरहेको छ। डिभिजन वन कार्यालय रुकुम पश्चिमका अनुसार हालसम्म उक्त सङ्ग्रहालयको 52% भौतिक प्रगति भएको छ। हाल शहीद सङ्ग्रहालयको दुई तले घरसहित 5 तलाको भ्यू टावर, बाल उद्यान, सडक बत्ती लगायत अन्य संरचना निर्माणको काम चलिरहेको छ। यसले पर्यटन क्षेत्रको विकाससँगै शहीदहरूको सम्झनालाई अझै अमर बनाउने काम भएको त्रिवेणी गाउँपालिकाको उपाध्यक्ष राजकुमारी रेउलेले बताउनुभयो। शहीद सङ्ग्रहालय निर्माण 2083 असार अन्तिमसम्म सम्पन्न गरिने जम्मुदीप जेबीजी कन्स्ट्रक्सन प्रणालीले बताएको छ। सशस्त्र सङ्घर्षदेखि अन्य विभिन्न समयमा ज्यान गुमाएका शहीदहरूको सम्झनामा निर्माण हुन लागेको सङ्ग्रहालयले शहीदहरूको सम्मान गर्ने भन्दै परिवारजनहरूमा खुसी छाएको छ।
आहा सञ्चार।